सिंहदरबारको सिंहासन मात्र होइन, पार्टीभित्र समेत पेरिस टाढाको कुर्सी समेत जोखिममा परेपछि पुष्पकमल दाहाल शक्ति आर्जनको सकसमा देखिन्थे। उनले शक्ति आर्जनका लागि अनेक तिगडम अपनाउने गरेका छन्। कुनै समय माओवादी आन्दोलनलाई भ्रष्टीकरण र विसर्जित गर्ने षड्यन्त्र भइरहेकाले पूर्व माओवादीहरू एक ठाउँमा उभिनुपर्ने अवस्था आएको भन्ने गरेका थिए। हिजोसँगै लडाईँ लडेकाहरू प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध एकजुट हुने आजको आवश्यकता रहेको उनले बताउने गरेका थिए। प्रतिक्रियावादीहरूले आफूहरूलाई सखा पार्ने षड्यन्त्र गरेकाले त्यसका विरुद्ध नयाँ खालको जनयुद्धका खोजी गर्नुपर्ने समेत भन्दै पूर्व माओवादीहरू एक हुनुपर्ने उनको तर्क रहने गरेको थियो। त्यसो त माओवादी अध्यक्ष पुष्पकमल दाहाल सत्ताबाट टाढा बस्न नसक्ने र अस्थिर प्रवृत्ति उनमा हावी रहेको राजनीतिका जानकारहरूको मत रहँदै आएको छ। उनको पूर्व माओवादी एक गर्ने अभियानले सफलता भने पाएन, तर अन्य वामपन्थी दलहरूसँग एकता गर्न भने दाहाल सफल भए। उपयोगको राजनीति गरेर शक्तिमा रहेका तर वर्तमानमा कमजोर खेलाडी दाहालको शक्ति आर्जन गर्ने प्रयासले वामपन्थी दलहरूलाई एक ठाउँमा त ल्यायो, तर पार्टी एकीकरण भएको छोटो समयमै असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित अन्य 12 पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमा परिवारवाद हाबी भएको भन्दै विरोध सुरु भएको छ। विशेष गरेर पूर्व माओवादी केन्द्रमा अझै पनि परिवारवाद हाबी रहेको उनकै पार्टीका नेता कार्यकर्ताहरूले बताउन थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आयोगमा बुझाएका 138 जनाको सूची सार्वजनिक भएसँगै पूर्व माओवादीमा विवाद सुरु भएको हो। निर्वाचन आयोगमा बुझाउने लिस्ट भन्दै नेताहरूले परिवारवादलाई नै महत्व दिएको पूर्व माओवादीकै नेताहरूले असन्तुष्टि पोखेका छन्। पूर्व माओवादीले स्थायी समिति सदस्यहरूको नामावली निर्वाचन आयोगमा पठाएको छ, तर 13 जना महिलाहरूमा भने नेताहरूका आफन्तको नाम पठाएको छ। संयोजक पुष्पकमल दाहालकी छोरी रेणु दाहाल र बुहारी बीना मगर मित छोरी रेणु चन्द स्थायी समिति सदस्य नहुँदा पनि निर्वाचन आयोगमा बुझाएको लिस्टमा नाम थपेको भन्दै विरोध भएको छ। स्थायी समिति सदस्य नभएका तर निर्वाचन आयोगमा बुझाएको लिस्टमा नाम भएका महिला सदस्यहरूमा धर्मशिला चापागाई, बोधमाया कुमारी यादव, सीता पोखरेल, रेणु दाहाल, कल्पना धमला, विमला सुवेदी, सुशीला सिंहडा, दामा कुमारी शर्मा, तारा कुमारी घरती, पुष्पा घरती विष्ट, रूपा सोशी चौधरी, रेणु चन्द, बीना मगर रहेका छन्। आयोगलाई बुझाएको लिस्टमा परेका श्रीमान श्रीमतीहरूमा देवप्रसाद गुरुङ, यशोदा गुरुङ सुवेदी, वर्षमान पुन, ओन्सरी घरती मगर, शक्ति बस्नेत, सत्य पहाडी, हितमान शाक्य, अमृता थापा, कुलप्रसाद केसी, तारा घरती, लिडामणि पोखरेल, शशि श्रेष्ठ, गणेशमान पुन, कमला रोका रहेका छन्। एकीकरण गरेर बनेको नयाँ दलमा समेत परिवारकै सदस्य हावी भएको भन्दै असन्तुष्टि सुनिन थालेको छ। यसअघि नेकपा एमालेसँग एकता गरेर जेट विमान भन्दै दुई पाइलटको यात्रा 3 वर्षभन्दा लामो समय टिक्न सकेन। अहिले 10 भन्दा धेरै दल मिलेर रेलको यात्रा सुरु भएको जनाएका पुष्पकमल दाहालको यात्रा कति लामो समय टिक्ला त्यो भने समयले नै देखाउनेछ।